आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 29 मा रहेको दास ढुङ्गामा आइपुगेका छौँ। यति बेला खास गरेर हामीले मदन आश्रित यो शालिग तथा विश्राम पार्कमा हामी आइपुगेका छौँ। हामीले यहाँ देखिरहेका छौँ इन्सेटमा मदन र जीवराज आश्रितको शालिग पनि देखिरहेका छौँ। यो 2058 सालको जेठ 3 गते तत्कालीन मालेका महासचिव वामदेव गौतमले यसको अनावरण गरेका थिए र हामीले देखिरहेको यो पार्क अहिले यो विश्राम गृह जुन विश्राम पार्क देखिरहेका छौँ र यो हेरिरहँदाखेरि हामीलाई कस्तो लाग्यो, यो त एक किसिमको कम्युनिस्ट आन्दोलनका होनहार नेताहरूको यो शालिग राखेको ठाउँ विश्राम स्थल जति सुन्दर सफा र हराभरा देखिनुपर्ने थियो त्यति देखिरहेका छैनौँ। हामीले यो यसको गेटको अगाडिपट्टि यातायातका साधनहरू रोकिरहेको, फोहोर भइरहेको, यसको खास गरेर यो पार्कभित्र गोडमेल नभएका बोट बिरुवाहरू पनि जताततै देखिएको, फोहोर मैलाले गर्दा दुर्गन्धित र मानिसहरूले विशेष गरेर दिसा पिसाब गर्ने ठाउँ पनि बनाइरहेको हामीले यहाँ देख्यौँ। र यति महान व्यक्तित्वहरूको शालिग बनाइएको ठाउँ सम्भवतः नेपाल कम्युनिस्ट पार्टीको सरकार भइरहँदाखेरि पनि यहाँको सरसफाइमा ध्यान दिन नपुगेको हो कि, ध्यान दिन नसकेको हो कि भन्ने हामीलाई लागिरहेको छ। खास गरेर हामी यो घुम्दै फिर्दै कार्यक्रममा यहाँ आइपुगेका छौँ। यहाँको दृश्य हेरिरहँदाखेरि यो पार्कको अगाडिपट्टि एउटा राम्रो झरना पनि छ, सुन्दर झरना पनि छ। यसले पनि यहाँको मनमोहकतालाई अझै प्रष्ट पारिरहेको छ। पिपलका रुखहरू छन्, यहाँ अन्य बिरुवाहरू पनि छ, छत्रछायाका निम्ति चौपारी पनि बनेका छन्। तर त्यति हुँदा हुँदा यति महान व्यक्तित्वहरूको यो विश्राम स्थल, यो शालिग भएको ठाउँलाई हामीले जुन रूपमा पाउनु पर्थ्यो त्यो नपाएको गुनासो आम नागरिकहरूमा पनि हामीले देखिरहेका छौँ। त्यसकारण अहिले हामीसँग खास गरेर जीवराज आश्रित स्मृति प्रतिष्ठानबाट निर्माण हुन लागेको जिउँदा जीवराज डकुमेन्ट्रीका निम्ति त्यो सिलसिलामा यहाँ आइपुग्नुभएका त्यो डकुमेन्ट्रीका संयोजक कुमार थापा मगर हुनुहुन्छ। खास गरेर उहाँसँग हामीले यो देखिसकेपछि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ र के हुनुपर्थ्यो भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। अहिले तपाईँले यो पार्क हेरिसकेपछि कस्तो अनुभूति गर्नुभयो?
धन्यवाद। वास्तवमा अहिले हामीहरू चाहिँ जसरी यो जीवराज आश्रित प्रतिष्ठानबाट निर्माण हुन लागिरहेको जुन जिउँदो आश्रित जुन डकुमेन्ट्रीको सवालमा हामी उहाँ दुर्घटना भएको ठाउँमा जुन हेर्न हामी आइरहेका थियौँ र यहाँ आउँदाखेरि अहिले जुन किसिमको परिदृश्यहरू यहाँ देखिए त्यो दृश्य देख्दाखेरि मलाई लाग्छ यो जसरी यो हामीले मात्रै देखिरहेका छौँ, यो बाटो हिँड्ने हजारौँ लाखौँ यहाँको जनताहरूले यात्रुहरूले देखिरहेका छन् र यो एउटा राजनीतिक एउटा तीर्थस्थल पनि भएको कारणले गर्दाखेरि यहाँ आउने हरेक मदन आश्रितप्रति आस्था राख्ने अथवा शुभचिन्तकहरूले यहाँ आएर गाडी रोकेर, कार रोकेर, मोटरसाइकल रोकेर फोटो खिच्ने पनि गरिरहेका छन्। र त्यस्तो अवस्थामा यस्तो दुर्गन्ध आउनु, यस्तो फोहोर मैला हुनु, यतातिर यहाँको स्थानीय सरकारहरूले, स्थानीय पार्टीले यसलाई ध्यान नपुर्याउनु अत्यन्त दुःखको कुरा छ। अहिले त यही मदन भण्डारी र जीवराज आश्रितप्रति आस्था राख्ने सरकार भएको बेलामा अब मूलत अगाडि दिनमा के भयो भन्दा पनि अबको दिनमा एउटा राजनीतिक धर्मस्थलको रूपमा यसलाई चाहिँ एउटा सफा सुग्घर कम्तीमा यहाँ आइसकेपछि मान्छेले बस्दाखेरि आनन्द ल्याउन् त्यो किसिमको एउटा बनाउनु पर्छ र यतातिर चाहिँ स्थानीय सरकार, स्थानीय पार्टीको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हामीले भर्खरै सुनिसक्यौँ, खास गरेर जीवराज आश्रित प्रतिष्ठानद्वारा यो निर्माण हुन लागेको डकुमेन्ट्रीका संयोजकले पनि बताइसक्नु भएको छ। हामीले सबैले यो एउटा राजनीतिक तीर्थस्थलको रूपमा विकास गर्नुपर्ने, यसलाई सरसफाइमा ध्यान दिनुपर्ने, सबै मानिसहरूको यो साझा चौपारी बनाउनु पर्ने देखिरहँदा तर जे रूपमा हुनुपर्थ्यो, जति विकास हुनुपर्थ्यो, जति यसलाई राम्रोसँग अगाडि बढाउन सकिन्थ्यो होला त्यो देखिरहेका छैनौँ। यसै सन्दर्भलाई लिएर हामीसँग खास गरेर यो डकुमेन्ट्री जिउँदा जीवराज डकुमेन्ट्रीका लेखक पनि हामीसँग यो क्रममा भेटिनु भएको छ। हामीले देखिरहेका छौँ उहाँलाई र यो डकुमेन्ट्री बनाउने अभियानमा उहाँ सरिक भइरहनु भएको छ। महान नेता जीवराज आश्रित र मदन भण्डारीको यो एक किसिमको तीर्थस्थलमा आउँदाखेरि हामीले जुन अवस्था देखिरहेका छौँ, उहाँले यो अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ, म उहाँलाई यो सोध्न गइरहेको छु। तपाईँ अहिले यो मदन आश्रित स्मृति शालिग तथा विश्राम पार्कमा आइपुग्नुभयो, यहाँको दृश्य हेरेपछि तपाईँलाई कस्तो लागिरहेछ?
प्रश्नका लागि धन्यवाद। यो सम्पूर्ण नेपालीहरूको श्रद्धाको केन्द्र हो। यो नेपाली राजनीतिक क्षेत्रबाट यो देशको कायापलटका निमित्त सपना देखेका महान नेताहरू एउटा रहस्यमय दुर्घटनामा यही क्षेत्रबाट कालकवलित हुनुभयो। यो सारा देश रोयो र जाने जानुभयो, तर उहाँका योगदानहरू हामीसँग अमर छन् र उहाँहरूले देखेको सपनाले त्यस्ता महान व्यक्तित्वहरूलाई गुमाउनु पर्दाको पीडा आजसम्म र चिरकाल पर्यन्त यो चाहिँ रहिरहन्छ। हामी जिउँदा जीवराज शीर्षकको डकुमेन्ट्री निर्माणका क्रममा छायाङ्कनका लागि यहाँ चाहिँ आइपुगेका थियौँ। यहाँ आइसकेपछि जुन एउटा उत्साह थियो, त्यो उत्साह चाहिँ अलि कस्तो दाँतमा ढुङ्गा लागे जस्तो भयो। किनभने यो त नेपाली राजनीतिक इतिहासको एउटा तीर्थस्थल हो। यो देशले बडा ठुला महान नेताहरूलाई गुमाएको ठाउँ हो। कम्तीमा ती नेताहरूप्रतिको श्रद्धा प्रकट गर्न र उनीहरूले देखेका सपनाको एकचोटि फेरि स्मरण गर्नका लागि, ठन्डा दिमागले स्मरण गर्नका लागि यहाँ चाहिँ जो कोही मान्छे आइपुग्छ। उहाँहरू कुनै पार्टी विशेषको नेता नभएर, कुनै पार्टी विशेषको गौरवमय व्यक्तित्व नभएर यो सिङ्गो देशका व्यक्तित्व हुनुहुन्थ्यो। त्यसकारण हरेक विद्यार्थीका निमित्त, हरेक अध्येताका निमित्त र हरेक इतिहास जान्न खोज्ने मान्छेहरूका निमित्त यो उत्सुकताको भूमि हो यो। त्यसो हुँदा यहाँ आउँदा कम्तीमा यो ठाउँको सरसफाइ, यहाँको मनमोहकता, यहाँभित्र कसरी एउटा एकान्तिकता कसरी निर्माण गर्न सकिन्छ त्यस सम्बन्धी कुरामा सोच्नुपर्ने हो। तर दुर्भाग्यको कुरो मैले यहाँ देखिरहेको छु, तपाईँको प्लास्टिकका बोतलहरू फालिएका छन्, प्लास्टिकका झोलाहरू यत्रतत्र फालिएका छन्, झाडी बढिराखेका छ। यस्तो खालको यो जुन अव्यवस्था देखियो, यो जिम्मेवारी लिने निकायले यसमा ध्यान दिनुपर्ने, तुरुन्त चाहिँ नि ख्याल गर्नुपर्ने, कति पनि यसमा चाहिँ नि ढिलाइ गर्नु नहुने, एउटा नियमित सरसफाइको चाहिँ नि प्रक्रिया र यसको सौन्दर्यीकरणका निमित्त विशेष ध्यान दिनुपर्ने म मान्दछु, ठान्दछु, आवश्यकता यो म देख्दछु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले सुनिसक्यौँ, हेरिसक्यौँ, बुझिसक्यौँ, उहाँहरूको कुरा पनि हामीले मनन गर्ने बेला आएको छ र यो ठाउँलाई राजनीतिक एउटा तीर्थस्थल बनाउनको निम्ति उहाँहरूको सुझाव पनि यहाँको स्थानीय सरकार, यहाँको स्थानीय राजनीतिक पार्टी र सिङ्गो सरकारले ध्यान दिन सक्यो भने हाम्रा आदरणीय नेताहरूलाई सम्झन योग्य ठाउँमा अहिले पनि शालिग देख्न सकिन्छ र दीर्घकालसम्म हामीले यो पवित्र भूमिलाई सबैका माझ चिनाउन पनि सकिन्छ। र यिनै सन्दर्भका साथ श्रीनगर अनलाइन मिडियाका सञ्चालक मनिष पन्तसँगै म कार्यक्रम प्रस्तुता दलबहादुर गुरुङ बिदा माग्छु। हस्त नमस्कार, धन्यवाद।